खोर्सानी रोप्ने तरिका चाहिँ हेर्न सक्नुहुन्छ। पहिले ड्याङ उठाउने, ड्याङ उठाएर यहाँ पल पार्ने अनि यो खोर्सानी रोप्ने हैन। अनि खोर्सानी रोपेपछि यो डन्ठा सपोर्ट पछि अब लड्छ भाँचिन्छ नि त, थाङ्रा भनौँ न। अनि यो दुईटा डोरी लगाइदिनु भएको छ। अनि खोर्सानी चाहिँ मुन्टा चुड्नु भएको छ। Hello everyone, welcome back my vlog. साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू आज पनि मेरो कम्पनीमा कामहरू चाँडै सिद्ध्याएर चाहिँ म आज यसो कम्पनीदेखि बाहिर डुल्न आएको छु। साथीहरू मेरो कम्पनीमा चाहिँ खासै काम धेरै हुन्न है, बिहान 5 बजीदेखि दिउँसो 3 बजीसम्म हुने भएकाले म कामहरू चाँडै सिद्ध्याएर यसो फ्री भएको टाइममा चाहिँ म हजुरहरूको लागि भनेर विशेष भिडियोहरू बनाउँदै आइरहेको छु है। साथीहरू म बसेको छेउमा कोरियाको प्रसिद्ध नदी हान नदी छ र भनेर हजुरहरूलाई पहिले पनि मैले भनिसकेको छु। यो हान नदीको किनारैमा चाहिँ है एकजना बाजेले चाहिँ कृषि सम्बन्धी धेरै बालीनाली लाउनु भएको रहेछ। साथीहरू म विशेष त कृषि सम्बन्धी बालीनालीकै भिडियोहरू बनाउनुको मेन रिजन चाहिँ के हो भने हाम्रो देशमा पनि के कृषि क्षेत्र धेरै छ होइन, कृषिमा धेरै कृषकहरू हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, तर आधुनिकरण छैन भने जस्तो मुनाफा उपलब्ध हुँदैन है। अब त्योमा चाहिँ अब सरकारको राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। एनिवे साथीहरू अब ढिलो नगरी है कोरियाको आधुनिकरण र नेपालको कृषि क्षेत्रको परम्परागतमा के कति फरक छ भन्ने कुराहरू हजुरलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ पर यहाँ साजाङनिमले चाहिँ उहाँ प्लास्टिक ओछ्याइराख्नु भएको छ है। साथीहरू कोरियामा चाहिँ विशेष त जेसुकै बालीनाली पनि धानदेखि बाहेक मकै धानदेखि बाहेक जेसुकै चिजहरू पनि प्लास्टिक बिछ्याइन्छ है। प्लास्टिक ओछ्याएर, प्लास्टिक ओछ्याउनुको मेन कारण चाहिँ साथीहरू झारपात नआओस्, माटो मलिलो भइरहोस् र चिसोपना रहिरहोस् भनेर चाहिँ हो होइन। यसरी चाहिँ म अब नेपालमा पनि यो प्लास्टिक चाहिँ महँगो हुन्छ होला है, महँगो भएर पनि सायद उहाँहरूले प्लास्टिक नलाउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब कोरियामा चाहिँ जहाँसुकै जुनसुकै ठाउँमा पनि प्लास्टिक बिछ्याइन्छ होइन। यो चाहिँ प्लास्टिक चाहिँ महँगो पनि पर्दैन खासै होइन, तर नेपालमा चाहिँ अब आयात गर्नुपर्छ, विभिन्न राष्ट्रहरूबाट मगाउनु पर्ने छ होला सायद, सो धेरै गाह्रो हुन्छ होइन। तर एनिवे साथीहरू अब ढिलो नगरी कोरियाको कृषि यो बाजेले लाउनु भएको कृषि क्षेत्रतिर जाउँ है। यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ यहाँ बाटा यो हेर्नु त बाटाको छेउकै लाइनमा देखाइरहेको छु मैले। यहाँ चाहिँ सिबी रोप्नु भएको छ। यो चाहिँ मकै है। कोरियामा चाहिँ साथीहरू मकै दुई दुईवटा रोपिन्छ होइन। अनि यता सिबी, यो मकै यो सिबी, यहाँ पर चाहिँ सिबी फल्न थालिसकेको रहेछ। अनि यो साइडमा चाहिँ सुटुनी है, सुटुनी रोपिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो साइकल चाहिँ उहाँ पर छ, म साइकलमा आएको। अब यहाँ चाहिँ सिबीलाई थाङ्रा लाउने बेला भइसकेको रहेछ होइन, लहरा आउन थालिसकेको छ। उहाँ साजाङनिमको साइकल है यो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। झारपात नआओस् भनेर हो यो सबै, यो लगाएको चाहिँ झारपात नआओस्, माटो मलिलो भइराखोस् भनेर हो। अनि यहाँ चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै प्लास्टिक छ है साथीहरू। कोरियामा चाहिँ मैले अघि पनि भनिसकेँ प्लास्टिक ओछ्याइन्छ, जहाँ पनि प्लास्टिक ओछ्याइन्छ, प्लास्टिक बिना चाहिँ केही रोपिँदैन, झारपात धेरै आउँछ नि त है। अब ढिलो नगरी म यता मासतिर जाउँ होइन। अब यहाँ पनि प्लास्टिक लगाइएको छ, हेर्नु त यो प्लास्टिक भयो। यहाँ मकै रोपिएको छ, मकै दुई दुई दुईवटा रोपिएको छ। त्यो सुटुनी भयो, परेको बकुला भन्छ है हाम्रोतिर चाहिँ बकुला भन्छ, बोडी हो। यहाँ चाहिँ लसुन देख्नुहुन्छ। यो चाहिँ के हो है, मैले पनि यो चाहिँ चिन्न सकिनँ, यो तिल जस्तो लाग्छ है साथीहरू। कोरियामा तिलहरू पनि धेरै लगाइन्छ होइन। यो चाहिँ धेरै लामो परसम्म लगाउनु भएको छ यो तिल तिल तिल। साथीहरू प्रायः जसो कोरियामा चाहिँ बुढापाखा साजाङनिमहरूले चाहिँ फोटो खिच्न दिनुहुन्छ है, कतिले चाहिँ दिनुहुन्न, किनकि कोरियामा चाहिँ फोटो खिच्न चाहिँ अलिक हिचकिचाउँछन् है, किन हो अपरिचित व्यक्तिहरूले फोटो खिच्छु भिडियो बनाउँछु भन्दा अलिक मान्नुहुन्न होइन। तर यहाँ बाजेले हेल्प गर्नुभयो, हुन्छ ठिकै छ भन्नुभयो, म धेरै खुसी छु है। तर साथीहरू अब यो लसुन पनि नेपालकै तरिकाले रोपिएको छ होइन, खासै टाढा टाढा त छैन, हेर्नु त खासै टाढा टाढा रोपिएको छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ठुलो एरिया छ है। अब म देखाउँदै देखाउँदै गर्ने प्रयास गर्नेछु। अब यहाँ बिचमा पनि अब केही रोप्नु भएको छैन। अब भोलिपर्सि यहाँबाट चाहिँ साथीहरू बिचमा अब मान्छे हिँड्नु पऱ्यो, दबाई हान्नु पऱ्यो है, पछि टिप्नु पऱ्यो, सो खाली ठाउँ छोड्नु भएको छ। यता ड्याङ लगाउनु भएको छ, ड्याङमा पनि 1 2 3 4 4 स्टेप रोप्नु भएको रहेछ। कोरियाको कृषि चाहिँ असाध्यै धेरै सिक्नु मन लागिरहेको छ साथीहरू है। म म्यानुफ्याक्चरमा आए तापनि, किनकि म नेपालमा पनि कृषि क्षेत्रमा धेरै काम गरेको, मेरो बुबाआमा पनि कृषि क्षेत्रकै हो। मलाई चाहिँ कृषि असाध्यै मनपर्छ होइन। म यहाँ कोरिया आउनुभन्दा अगाडि फर्म भर्दा पनि कृषिमा फर्म भर्न लागेको थिएँ, फेरि कृषिमा गाह्रो हुन्छ, बिदा हुँदैन, सेवा सुविधा कम हुन्छ भन्नुभयो। तर अब एनी how Korea आउनुपर्ने थियो, सो सेवा सुविधा पनि अब लिनै पऱ्यो नि त। प्लस अब अन्तिम विकल्प चाहिँ साथीहरू म यो म्यानुफ्याक्चर छोडेर पनि कृषि क्षेत्रमा जान प्लानिङ गर्दैछु होइन। त्यस्तै राम्रो अपर्च्युनिटी नेपालमा पनि त्यो युटिलाइज हुने क्षेत्र पऱ्यो भने चाहिँ म पनि जानेछु। तपाईँलाई थाहा छ नि कोरियामा लक्ष्मण बल भन्ने एक कति धेरै पपुलर भएको छन् होइन। ऊ कृषि क्षेत्रमा कति दुःख काम गर्छन् होइन, मिनारी रोप्ने, मिनारीको काम गर्छन्। अब ढिलो नगरौँ साथीहरू। यो चाहिँ सिबी रहेछ होइन, सिबी चाहिँ बाक्लो रोप्नु भएको छ। अब यहाँ चाहिँ के रोप्नु भएको छैन, रोप्नै बाँकी रहेछ। यहाँ चाहिँ खोर्सानी रोप्नु भएको छ, हेर्नु है। खोर्सानी रोप्ने तरिका चाहिँ हेर्न सक्नुहुन्छ। पहिले ड्याङ उठाउने, ड्याङ उठाएर यहाँ पल पार्ने, अनि यो खोर्सानी रोप्ने होइन। अनि खोर्सानी रोपेपछि यो डन्ठा सपोर्ट, पछि अब लड्छ भाँचिन्छ नि त, थाङ्रा भनौँ न। अनि यो दुईवटा डोरी लगाइदिनु भएको छ। अनि खोर्सानी चाहिँ मुन्टा चुड्नु भएको रहेछ, यहाँ मुन्टा चुड्नु भएको रहेछ, यहाँ पनि मुन्टा चुड्नु भएको रहेछ। मुन्टा चुड्यो भने चाहिँ धेरै फल्छ नि त। नेपालमा पनि मुन्टाहरू त चुड्छौँ हामी होइन खोर्सानीको। हेर्नुहोस् त, यो अब नेपालमा चाहिँ अब बाँसका झिक्रा ओछ्याउने गरेको छ। यहाँ चाहिँ फलाम है, फलाम पाइपहरू हुन्छ। हेर्नुहोस् त कति राम्रो आइडिया छ। अब यहाँ खोर्सानी भयो, अब यहाँ अर्को थोक भयो, त्यहाँ अर्को थोक भयो, त्यहाँ अर्को थोक भयो, यता अर्को थोक भयो। अब हेर्नुहोस् त, साहुबा चाहिँ यस्तो साइकलमा आउनु भएको छ है साथीहरू, कति मेहनती हुनुहुन्छ। यहाँ माथि चाहिँ गाडी कुद्छ है साथीहरू, यहाँ माथि चाहिँ गाडी कुदेको कुदैछन् होइन। खोर्सानी हेर्नुहोस् त, यहाँ कति लामो छ लाइन। खोर्सानी चाहिँ रोप्न आइडिया छ है उहाँको चाहिँ। दबाई सबाई हान्नुहुन्छ, पानी। अब यो मलिलो माटो छ, यहाँ मल, कुखुराको मल, सुँगुरहरू प्रायः कोरियामा अब मऱ्यो भने त्यो पनि जैविक मल बनाउने गरेको छ। यो तरिकाले पनि नेपालमा चाहिँ कृषि क्षेत्र अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है। यहाँ हेर्नु, खोर्सानीको ड्याङ एक भित्ता, दुई भित्ता, लगभग दुई भित्ताको हातमा भनौँ, एक हात भनौँ न, एक हातको डिस्टेन्समा रोप्नु भएको छ है खोर्सानी। हामी चाहिँ नेपालमा खोर्सानी धेरै फलाउन भनेर बाक्लो रोप्छौँ है, तर त्यस्तो होइन। खोर्सानी रोप्न चाहिँ पातलो पातलो रोप्ने तर उब्जनी हुने। त्यसै गरी यहाँ चाहिँ अलिकति बाँझो जोतेर तयार पार्नु भएको रहेछ। उहाँको गाडी चाहिँ यो रहेछ है। अब म यो गाडी भएतिर पनि जान्छु। यहाँ चाहिँ युरिया मल थोरै थोरै सर्नु भएको रहेछ। यहाँ देख्नुहुन्छ है, नेपाल यहाँ चाहिँ ड्याङ उठाउन पनि यस्तो खाल्टो मिसिनले खाल्टो पारिदिन्छ साथीहरू है। यो मिसिनले खाल्टो पार्ने हो, मानिसले खाल्टो पारिराख्नु पर्दैन। हामीले नेपालमा त हलोले बनाउँछौँ यो, तर यो मिसिनले खाल्टो बनाउँछ। हेर्नुहोस् त, यो बाजे चाहिँ लास्टै मेहनती हुनुहुँदो रहेछ है। यो चाहिँ सुटुनी हो, हेर्नुहोस् त। यसलाई चाहिँ साथीहरू मैले ठ्याक्क नाम बिर्सेँ कि, यो पनि यो चाहिँ अलिक खस्रो हुन्छ है, किन हो हामी चाहिँ खान्नौँ। यहाँ चाहिँ फर्सी पनि रोप्नु भएको रहेछ। अब यहाँ चाहिँ पानी जमाउनु भएको रहेछ, हेर्नुहोस् त। थोरै थोरै पानी हाल्नु पऱ्यो भने। यहाँ थाङ्राको लागि सिबी रहेको छ। यो चाहिँ थाङ्रा कति राम्रो हाल्नु भएको छ। यो एक स्टेप, ओहो, यहाँ त आलु पनि रोप्नु भएको रहेछ साथीहरू, आलु। पर टमाटर रोप्नु भएको छ। साउबा त जानुभयो त यार, किन हो? यहाँ चाहिँ आलु रोप्नु भएको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। त्यहाँ सिबी, त्यहाँ हेर्नु त, त्यहाँ प्याज होला। असाध्यै मेहनती हुनुहुँदो रहेछ है यो बाजे चाहिँ। चिनी आँस उठ्दैछन्। साथीहरू, मलाई चाहिँ है कोरियाको कृषि चाहिँ असाध्यै धेरै मनपर्छ होइन। बिदा भयो कि म यसो गाउँघर, हाम्रोतिर अब सहर बजार हो यो एरिया चाहिँ होइन, खिम्फोको। तर पनि म यसो कहाँ खेतबारी छ, कहाँ धान रोप्दैछ भनेर म पुरा हेर्न हिँड्छु। मलाई चाहिँ मनपर्छ, किनकि मेरो देश कृषि क्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। प्रविधि नभएर मात्र नेपालको जग्गा जमिन उब्जनी हुने ठाउँ हो। कोरियामा चाहिँ बलौटे माटो हो, नेपालमा चाहिँ मलिलो माटो छ। तर विशेष त अब त्यही त सिँचाइको सुविधा छैन, पानीको व्यवस्था छैन, गुणस्तरीय बिउ बिजन छैन, बजारीकरण छैन। यस्ता कारणहरूले चाहिँ हामी पछाडि परेका हौँ। होइन भने हामी कृषि क्षेत्रमा धेरै अगाडि बढ्न सक्छौँ है। जलविद्युत क्षेत्रमा त्यस्तै छौँ, टुरिज्म क्षेत्रमा त्यस्तै छौँ, कृषि क्षेत्रमा त्यस्तै अगाडि बढ्न सक्छौँ। अब नयाँ आएको सरकारले चाहिँ है यो विषयमा पनि विशेष ध्यानाकर्षण गराउन चाहन्छु म चाहिँ, किनकि बजारीकरण होस्, बजार मूल्य तोक्नु पर्यो सरकारले। होइन भने सरकारले सहकारी या विभिन्न भण्डारहरू खोलेर होइन, खाद्यान्न विभागहरू खोलेर जनताको कृषकको चाहिँ सामान, खाद्यान्न किनिदिनु पर्ने हुन्छ साथीहरू। होइन भने यो दुई नम्बरी धन्दा गर्ने है, यो भनौँ न काँटावालाहरू, भूमाफियाहरू भनौँ न, यस्ताले चाहिँ नेपाल खराबै पार्छन् है साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ। मलाई चाहिँ साह्रै मन पर्यो यो चाहिँ। हेर्नुहोस् त, माथि प्लेन उडेको उडै गर्छ होइन। यहाँ चाहिँ ठाउँ चाहिँ बब्बाल राम्रो छ। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन परेमा सक्दो सेयर गर्नुहोला, किनकि कोरिया औद्योगिक क्षेत्रमा पनि र कृषि क्षेत्रमा पनि असाध्यै अगाडि बढेको छ होइन, टेक्नोलोजी क्षेत्रमा झन् त्यसै अगाडि छ। सो एनिवे, आजको भिडियो हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै दक्षिण कोरियाका मनोरञ्जनात्मक है, त्यस्तै कृषि सम्बन्धी र सन्देशमूलक, इपिएस सम्बन्धी, कोरियाको वातावरण, नेपालीले कोरियामा कसरी जीवनशैली बिताइरहेछन् भन्ने कुराहरू चाहिँ लिएर आउने बाचा गर्दै आजलाई चाहिँ छुटिनुपर्ने हुन्छ, किन साँझ पख परिसकेको छ। एनिवे साथीहरू, जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आजलाई बाई बाई, टेक केयर, जय नेपाल।